र हिरो नम्बर 1 र धुम 4मा उसको मेन रोल नै छ।
विराज भट्ट जस्तो एउटा होइन त्यो चाहिँ पर्सनालिटी बनाइसकेको व्यक्ति सँगै एकसाथ तपाईँहरू देखिँदै हुनुहुन्छ। यदि एक्सन सिन विराज भट्ट र तपाईँको पऱ्यो भने एक्सन गर्न सकिएला?
सकिन्छ जस्तो लाग्छ, किनकि
त्यो त रोलले गर्ने हो नि, सही हो, रोलले गर्ने हो। यदि उसको रोल
अब सक्न पनि सकिन्छ होइन, किनकि अब टाङबाट छिरेर हान्न पनि सकिन्छ होइन। कमेडीमा चाहिँ दिलीप रायमाझी दाई होइन, र त्यसपछिका स्यान्टी र दुखद फिल्महरू खेल्न होइन, जो महानायक राजेश हमाल दाईसँग होइन, र हिरोइनीमा चाहिँ रेखा थापा दिदीसँग खेल्न पाए चाहिँ हुन्थ्यो जस्तो लाग्छ। टुन टुन ढुस गर्दा होइन, टुन टुन ढुस, ओइ मान्नेलाई मानिदिने हो, सानिदिनेलाई हानिदिने हो भन्नु।
गुन्द्रुक ढेँडो पावर 24 our त्यही त हो नि, साइन चाहिँ
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नमस्कार, म निखिल उप्रेती। तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा, सेलिब्रेटीहरूसँगको खास कुराकानी श्यामहरि शिवभक्तिसँग। लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
अहिले हामी जयकिशन नायक जयकिशन बस्नेतलाई भेट्नका लागि
अहिले हामी जयकिशन बस्नेत दाइलाई भेट्न गइरहेका छौँ बिहानी रेस्टुरेन्टमा।
र
अब हामी अगाडि बढ्दैछौँ।
अनि ठिक छ बखत,
अहिले सबै ठिक छ भन्नुभयो।
तिमीलाई जय सरले भेट्नका लागि मलाई प्रबन्ध गर्नु भनेको थिएँ, उहाँ तिमीलाई खोजिरहनु भएको छ र बखतको स्वरूप धेरै फेरिया
हजुर, धन्यवाद छ तपाईँलाई। फोटो खिच्नु भयो तपाईँले?
ल हेर त्यहाँ, सरप्राइज सरप्राइज सरप्राइज।
म एकछिन कल गर्छु है। ल ल ल,
दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। आज मेरो साथमा विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। विशिष्ट यस अर्थमा कि पछिल्लो समय मैले युट्युबमा राखेको अन्तर्वार्तालाई यहाँले निकै रुचाउनु भएको छ र प्रस्तुत गर्ने मैले अतिथि जो बखत विष्ट हुनुहुन्छ निकै चासोपूर्वक पनि यहाँले हेरिदिनु भएको छ, जोडीलाई अत्याधिक रुचाउनु भएको छ। खुसीको कुरा, बखत विष्टले अब फिल्म खेल्दै हुनुहुन्छ। मेरी बादशाही खेलेको सुटिङ रिपोर्टसहित मैले भिडियो केही दिन अगाडि यहाँलाई प्रस्तुत गरेको थिएँ र अब भने ठुलो पर्दामा बखत विष्ट देखिँदै हुनुहुन्छ। साथमा आज बखत विष्टलाई ठुलो पर्दामा अवसर दिने व्यक्तित्वलाई मैले प्रस्तुत गर्दैछु। दुवैजना हुनुहुन्छ बखत विष्ट र उहाँलाई चान्स दिने व्यक्ति नायक, निर्माता, निर्देशक, कोरियोग्राफर पनि हुनुहुन्छ जयकिशन बस्नेत, जो भर्सटाइल हुनुहुन्छ तर उहाँ ज्यादा कलाकारले चिनिनुहुन्छ। आउनु स्वागत गरौँ जयकिशन बस्नेत र बखत विष्टलाई। स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्ते, धन्यवाद सम्पूर्ण दर्शकवृन्दहरूलाई। अब केही क्षण तपाईँहरूको माझमा हामी हुन्छौँ, हेरिदिनु होला।
अब बखतजी, सुरुवातमा त यहाँलाई धेरै धेरै बधाई, शुभकामना। यहाँले जयकिशन बस्नेतद्वारा निर्माण गर्ने चलचित्रमा प्रमुख भूमिका निर्वाह गर्दै हुनुहुँदो रहेछ। तपाईँकै मुखारबिन्दुबाट हामी दर्शकलाई साभार गर्न चाहन्छौँ, फिल्मको नाम के हो?
हिरो नम्बर 1 र धुमफोर दाइले अफर गर्नुभएको छ र म खेल्नेवाला छु अब बिस्तारै केही दिनपछि अथवा केही महिनापछि।
वाह,
र अब धुमफोर त अब टाइम लाग्छ होइन, अब हिरो नम्बर 1 चाहिँ पहिला सुटिङ हुने प्रक्रिया अथवा प्रयास जारी छ भनौँ न, गर्नेवाला पनि छौँ होइन। अब दाइले मलाई सूचना गरिसक्नुभयो र अफर पनि गरिसक्नुभयो र दाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मलाई फिल्म खेल्न अवसर दिनुभएको छ, मौका दिनुभएको छ होइन। त्यो मौकालाई म गुमाउन चाहन्न, गुमाउन पनि गुमाउन भन्न चाहन्छु। र केही समय अगाडि म तपाईँहरूको बिचमा मेरी बासैमा पनि उपस्थित भएको थिएँ र आज राति 8:50बाट एनटिभीमा प्रसारण हुनेछ र त्यसपछिको केही एक घन्टापछि युट्युबमा पनि प्रसारण हुनेछ मेरी बासै। र त्यसमा चाहिँ अलि सानै रोल छ भनौँ न, जो सुटकेसभित्र पसेर होइन मेरो बुढीले तानेको त्यस्तो हल्का अलि हल्का सानै रोल छ भनौँ न। अब जे होस्, अब आगामी दिनहरूमा फिल्म खेल्न पाइरहेको छु। ठुलो इच्छा थियो होइन फिल्म खेल्ने होइन, जे होस् त्यो इच्छा पनि पुरा हुने भयो भन्ने जस्तो लाग्छ। र जयकिशन दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मेरो इच्छा पुरा गर्दै हुनुहुन्छ।
बोल्नमा पनि माहिर भइसक्नु भएछ बखत विष्ट, होइन? ननिष्ठ बोलेको बोले। अब जसरी अहिले बखत विष्टले मार्केटमा धुम मचाएका छन्, तपाईँले धुम चारमा उहाँलाई लिएर अर्को धुम मचाउने तयारी पनि गर्दै हुनुहुन्छ। खास गरिकन बखतमै त्यो हिरोपना कसरी देख्नुभयो तपाईँले? ऊ भाइरल भएका कारण हो कि अथवा त्यो हिरोपना बखतमा छ भनेर उहाँलाई लिन खोज्नु भएको हो?
होइन, मैले बखतलाई भाइरल भयो भनेर ल्याएँ होइन, बखतलाई पनि थाहा छ। ऊ भाइरल हुनुभन्दा अगाडि मतलब धुम 3 मेरो रिलिज हुँदै थियो, असोजमा उसले मलाई भदौ महिनामा भेटेको थियो, मेरो अफिसमा आएको थियो पुतली सडकमा। उसलाई चाहिँ मलाई मेरो एउटा साथी प्रहलाद चौहान भन्नेले लिएर आएको थियो र मैले त्यो बेलामै त्यो बेला बखत भाइरल भएको थिएन। उसलाई मलाई किन किन मन पऱ्यो क्या। अनि त्यसपछि मैले धुम 3 रिलिज हुने क्रममा थियो, मैले उसलाई त्यही बेला भनेको थिएँ धुम 4मा तिम्रो मेन रोल हुन्छ है भनेर भनेको थिएँ। र त्यसपछि मैले धुम 3 रिलिज गरेँ। धुम 3 रिलिजपछि अलि महोत्सवको सिजन चलिरहेको छ नि त, अनि म अलि बाहिर काठमाडौँ बाहिर अलि 1-1.5 महिना म महोत्सवतिर बिजी भएँ। र बिजी पनि कस्तो ठाउँमा भयो भने सुदूरपश्चिमतिर के, यो बझाङ खप्तडतिर जहाँ चाहिँ नेटवर्कै टिप्दैन रहेछ मोबाइलको। अनि 1-1.5 महिनापछि अस्ति म पोखरा के अरे काठमाडौँ फर्केँ। अनि काठमाडौँ आएपछि चाहिँ मेरो साथीहरूले के भन्यो नि, अस्ति हाम्रो बखत भाइ त भयङ्कर भयङ्कर भाइरल भइरहेछ नि भन्यो। अनि मैले युट्युबमा हेरेँ सबै 1 देखि 50सम्म खालि बखत बिष्ट, म छक्क परेँ। ठिकै भयो राम्रै भयो भन्ने सोचेँ। तर मैले ऊ भाइरल भयो भनेर ल्याएन, ऊ आफूलाई पनि थाहा छ। मैले उसलाई भाइरल हुनुभन्दा अगाडि मैले भदौ महिनामै उसलाई अफर गरेको थिएँ र हिरो नम्बर 1 र धुम 4मा उसको मेन रोल नै छ।
ओके बखतजी, अब धुमचारमा चाहिँ जयकिशन बस्नेतले यस अगाडि पनि भनिसक्नु भएको छ, उहाँको निकै प्रिय नजिकको साथी पनि हुनुहुन्छ विराज भट्ट, नेपालको एक्सन स्टार, धुमचारमा उहाँ पनि हुने कुरा बताउनु भएको थियो। अब विराज भट्टसँग एकसाथ अभिनय गर्न पाउँदा त त्यो खुसीको सीमा त रहँदैन। अहिले के भन्नुहुन्छ तपाईँ, विराज भट्ट जस्तो एउटा होइन त्यो चाहिँ पर्सनालिटी बनाइसकेको व्यक्ति सँगै एकसाथ तपाईँहरू देखिँदै हुनुहुन्छ?
अब त्यही हो, अब विराज भट्ट दाईलाई पनि भेट्न पाइने भयो होइन, जे होस् भेट्न पाउनुभन्दा पनि अब सँगै फिल्म खेल्न पाइने भयो होइन। अब त्यही हो, अब विराज भट्ट दाईसँग अलि त्यति भन्नाले अलि दुःख लागेको छ। किन भन्दाखेरि अब आफ्नै नेपालीपन आफ्नै नेपाली फिल्महरू खेल्न छोडेर भोजपुरीतिर लाग्नुभयो होइन, त्यसमा चाहिँ अलि दुःख लागेको छ होइन। त्यो चाहिँ नगर्नुपर्ने भन्ने जस्तो लाग्छ मलाई होइन। अब जे होस् आफू नेपाली भएपछि नेपालीमा अब जे भए पनि गर्नुपर्छ, जस्तो भए पनि होइन, राम्रो होस् नराम्रो होस् होइन, हिट होस् नहोस् होइन, तर जे भए पनि नेपाली भनेको नेपाली नै हो होइन। तर नेपालीलाई छोडेर चाहिँ भोजपुरीतिर नलागे हुन्थ्यो भन्न लाग्छ मलाई होइन। जे होस् त्यसमा चाहिँ अलि दुःख लागेको छ भनौँ न।
अब विराज भट्ट त एक्सनमा खुङ्खार हुनुहुन्छ, यदि एक्सन सिन विराज भट्ट र तपाईँको पऱ्यो भने एक्सन गर्न सकिएला?
सकिन्छ जस्तो लाग्छ, किनकि
त्यो त रोलले गर्ने हो नि, सही हो, रोलले गर्ने हो। यदि उसको रोल
अब सक्न पनि सकिन्छ होइन, किनकि अब टाङबाट छिरेर हान्न पनि सकिन्छ होइन जस्तो लाग्छ भनौँ न।
नेपालको सबैभन्दा अग्लो हिरो विराज भट्ट, अब त्यो धुम 4मा विराज भट्ट फाइनल त भइसकेको छैन होइन। मैले धुम 4 अलिकति पछाडि सारेको कारण नै त्यही हो, किनभने मलाई धुम 4मा चाहिँ विराज भट्टलाई ल्याउनु पऱ्यो भनेर धेरै दर्शकहरूले भनिरहनु भएको छ। अनि अहिले उहाँ अहिले उसले भनेको जस्तै बखतले भनेको जस्तै ऊ अहिले भोजपुरी फिल्ममा अलिक बिजी छ। विराजलाई राम्रो दिएको छ है, विराजले हेऱ्यो नि उसको कुरा सुन्नुपर्छ होइन, सही भने हो। किनभने विराज भट्ट भनेर चिनेको त नेपाली फिल्मबाट हो नि त होइन, उसले जे भन्यो राम्रो भन्यो।
हो नि।
अनि अब त्यो धुम 4 त अर्को वर्षमा हो, किनभने सिक्वेल भनेको चिज तुरुन्त तुरुन्तै ल्याउनु हुँदैन, किन धुम 3 अस्ति भर्खर रिलिज भएको छ, धुम 4 चाहिँ अर्को वर्ष 76 सालमा। त्योभन्दा अगाडि मेरो मङ्सिरबाट चाहिँ मङ्सिर 1 गतेबाट सुटिङ सुरु हुन्छ होला। मेरो अलि अगाडि नै तिहारपछि गर्ने भने मेरो अलिकति अस्ति खप्तड जाँदाखेरि अलिकति स्वास्थ्य स्थिति बिग्रियो, मैले हस्पिटलमा थिएँ, त्यो कारणले गर्दा 1-2 हप्ता रेस्ट गर्नु भन्ने भएर मैले अलिकति ढिला गरिरहेको छु। अब हिरो नम्बर 1मा चाहिँ हामी दुईजना केही गर्न आउँदैछौँ।
अब एकसाथ लोटरी पऱ्यो तपाईँलाई त दुई दुईवटा फिल्ममा होइन, कसरी लिनु भएको छ यो कुरालाई? त कतिले अफरै पाउँदैनन्, कतिले धेरै सङ्घर्ष गरेका हुन्छन्, कतिले जुत्ताको तलुवा धेरै फटाएका हुन्छन् कलाकारिताका लागि, धाउँदा धाउँदा पनि पाउँदैनन्, सानो सिनका लागि कति सङ्घर्ष गर्नुपर्छ। तपाईँले त मेन क्यारेक्टर, त्यसमा पनि दुईवटा फिल्म एकैसाथ, यो के भइरहेछ बखतजी?
अब अचम्म लागिरहेछ भनौँ न। जे होस् अब बखत बिष्ट पहिला होइन, अब सामान्य मान्छे थियो होइन, अब यताउता हिँड्ने होइन, अब जे गरे पनि हुन्थ्यो होइन। तर आजभोलि चाहिँ अचानक चर्चा भए होइन, अचानक चर्चित भए होइन, त्यसमा अचम्म लागिरहेको छ होइन। मैले यो सोचेको पनि थिएन फिल्म खेल्न पाउँछु भन्ने होइन, तर मनमा चाहिँ लाग्थ्यो होइन, फिल्म खेल्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो होइन। जे होस् हल्का हल्का गर्दैन अफरहरू आइरहेको थियो होइन। मलाई सुरुमा मेरी बासीमा अफर आयो होइन, त्यसपछि सर्ट मुभीहरूको लागि आयो, अनि देउसी भैलोको गीतहरूको लागि आयो, अनि धेरै गीतहरूको लागि पनि आयो होइन। मेलिना राईको गीतको लागि पनि आएको थियो होइन, तर त्यसमा अलि डिमान्ड नमिलेर मात्र अलि क्यान्सल गरियो होइन। जे होस् यसरी भइरहेको छ होइन। अब मेरी बासी पनि खेलियो, बिस्तारै बिस्तारै चाहिँ अब अगाडि बढ्ने कोसिस गरिरहेको छु होइन। जे होस् अब फिल्म खेल्ने अवसर पनि पाइयो होइन, धेरै धेरै खुसी लागेको छ।
जय सर, अब बखतको विषयमा तपाईँलाई पनि धेरै कुरा थाहा छ। उसलाई अहिले हेर्दाखेरि चिरिच्याट्ट परेको अलिकति होइन, ह्यान्डसम हङ नै देखिसकिया छ बखत।
हेर्दा सानो भए पनि उमेरगत रूपमा बखतको एज तपाईँले भनिदिनु पऱ्यो, तपाईँलाई थाहा छ
थाहा छ, ऊ 23 कटेर 24 भयो होइन,
हजुर 24 लाग्दै भनौँ न,
उसको थाहा छ अलिकति।
कस्तो देखिरहेछ बखतलाई तपाईँले पहिलोचोटि भेट्दा र आज होइन यो दोस्रो भेट हो, कस्तो लागिरहेछ?
अब उसलाई होइन दोस्रो तेस्रो 3-4 चोटि हाम्रो भेट भइसक्यो होइन।
यो चाहिँ तेस्रो।
तेस्रो है, पहिला पनि हेरेको थियो, अहिले पनि हेरेछ। मैले त्यतिकै अफर गरेको होइन नि त, उसमा के रहेछ र त होइन। जस्तै उसको केही फिल्म खेल्ने भने के हुन्छ भने होइन, कलाकार बन्न आउने मान्छेहरू धेरै हुन्छ, मान्छेले पब्लिकलाई होल्ड गर्न सक्ने कति भन्ने मात्र कुरो हो कि। जस्तै उसले चाहिँ पब्लिकलाई होल्ड गर्न सक्छ भन्ने मलाई पहिलो भेटमै लागेको थियो कि। ऊ मेरो अफिसमा आउँदाखेरि त्यो मेरो अफिसमा क्यामेराहरू पनि थियो होइन, मैले क्यामेराम्यान हाम्रो जीवन श्रेष्ठलाई भनेर ल हाम्रो इन्टरभ्यू गरौँ भनेर बखतको र मेरो, अनि त्यसपछि एलिना रायमाझी, यो धुम 3 रिलिज हुनुभन्दा अगाडिको कुरो, 2-3 हप्ता अगाडि। अनि त्यो इन्टरभ्यू पनि होइन, ऊ त्यो बेला केही पनि थिएन, भाइरल पनि थिएन, केही पनि थिएन होइन। त्यो इन्टरभ्यू पनि 1 लाखभन्दा बढीले हेरेको थियो कि। अनि त्यसमा नि धेरैले मन पराएको थियो। अनि तर अहिले मान्छेहरू झुकिन्छ क्या, अहिले त ऊ भाइरल भइसक्यो। अनि त्यो इन्टरभ्यू मैले हिजो हेरेको थिएँ कि, अहिले श्यामले हिजो अघि श्यामले अहिले मलाई भन्यो नि त बखत र तपाईँ इन्टरभ्यू गर्नु पऱ्यो भनेपछि त्यो पहिलाको के भएछ भने मैले अहिले अफिसमा हेरेको थिएँ, 1 लाख नाइसकेको रहेछ। अनि मैले त्यसको कमेन्टहरू हेरेँ कि हाम्रो हिरोइन एलिनाले चाहिँ भयङ्कर गाली खाएर रहेछ त्यो बेला, किनभने अनि त्यो बेला उसको हाम्रो अब बुहारी भनौँ न, उसको मिसेस, त्यो बेला त उसको उनीहरूसँगै थिएन, ऊ उता ऊ यता थियो। अनि आज त के हो बखत एक्लै के भनेर कमेन्ट रहेछ क्या भनेर मतलब त्यो चाहिँ अलिक 3-4 महिना अगाडिको इन्टरभ्यू हो, त्यही पनि होइन। त्यो बेला पनि मलाई थाहा थियो कि होइन बखतमा केही छ, त्यही कारणले गर्दा मैले अफर गरेको हुँ होइन। अब मलाई फाइदा पनि भयो, किनभने हिरो नम्बर 1मा उसले गर्दा अलिअलि प्लस पनि हुन्छ। अब
अब जस्तो बखतजी तपाईँमा त कलाकारिताको त्यो अलिकति गुण पनि छ होइन, उता पनि तपाईँ चलेकै कलाकारमा गनिनुहुन्थ्यो। अब तपाईँलाई यसरी अफर गरिरहँदाखेरि श्रीमतीले पनि फिल्म खेलिदिए हुन्थ्यो, श्रीमतीलाई साथै मेकरले लिइदिए हुन्थ्यो, सँगै हामी दुईजना अभिनय गर्न पाए झन् गजब भन्ने तपाईँलाई कतिको लागिरहेछ?
अब त्यो त लागिरहेछ होइन, तर अहिले जे होस् उसले पनि गर्न सक्छ होइन। जे होस् अब डाइरेक्ट चाहिँ फिल्ममा गर्दा चाहिँ अलिक गाह्रै पर्ला होइन।
बखतले मलाई भनिसक्यो जोडी कसलाई राखौँ, बाहिर राखौँ कि घरको भन्दाखेरि होइन घरकै राखौँ दाइ भनिसक्यो मलाई।
बाहिर अरू हिरोइनसँग रोमान्स गर्न मन छैन हजुरलाई?
अब त्यस्तो छैन, अब घरमै आफ्नै बुढी छ होइन, अब बाहिर चाहिँ अब त्यस्तो चाहिँ नगरौँ होला।
तर उसको मैले इच्छा पुरा गरिदिँदैछु मैले, किनभने अस्ति हस्पिटलमा हुँदाखेरि होइन, किनभने अब पहिला र म अहिले फरक छ उनीहरू। अनि अहिले ऊ जति भाइरल छ उसको मिसेस पनि त्यति नै भाइरल भइरहेछ। अनि त्यसपछि अब जोडी छुटाउनु त भएन, के रोल निकाल्ने भन्दाखेरि म यो अहिले जुन अहिले रेस्ट गरिरहेको थिएँ म हस्पिटल घर गरेर होइन, त्यसमा मैले दुईजनाले मिल्ने रोल निकालिसकेको छु। उसको त पहिले अलरेडी थियो नै 3-4 महिना अगाडिदेखि नै होइन। अनि उसको मिसेसको लागि पनि मैले रोल निकालिसकेको छु।
तपाईँ नेपाली कलाकारिता क्षेत्रमा विगत लामो समयदेखि आबद्ध हुनुहुन्छ। बखत र प्रतिभालाई एक्टिङ कोर्स नै एक हप्ता जति बरु आफैले दिउँ, उनीहरूलाई चाहिँ अलिकति आत्मनिर्भर बन्ने खालको साँच्चीकै एक्टिङ गर्न सक्ने बनाएर प्रस्तुत गर्नु भन्ने चाहिँ त्यो थिङ्किङ छ कि छैन?
होइन छैन मलाई, किनभने होइन एक्टिङ भन्ने चिज होइन, अभिनय भन्ने चिज कसैले सिकाएर सिकिँदैन। यो हुन्छ नि कति ठाउँमा के अरे एक्टिङ सिकाउने, यति महिनामा सिकाउने, त्यो सबै यो हावाको हो। एउटा अभिनय भनेको होइन जसले नेचुरल गर्न सक्छ त्यही नै अभिनय हो। जस्तै हामी अहिले बोलिरहेछौँ होइन, बखत हामी बोलिरहेछौँ, उसले फिल्ममा नि त्यो डायलगहरू त्यही स्टाइलले बोलिदियो भने सिद्धियो। मान्छेहरूले त्यो फिल्ममा त्यो अभिनय भनेर बनावटी बनाउने होइन, के छ हालखबर भन्दा नि त्यो बनाएर भन्ने, त्यो चाहिँ मलाई त त्यो अलिकति नौटङ्की पारेर लाग्छ कि, किन ऊ त गर्न सक्छ मलाई थाहा छ। अब प्रतिभाले गर्न सक्छ सक्दैन भने त्यसमा डाउट थियो, तर मैले इन्टरभ्यू हेरेको थिएँ, उसको जुन नेचुरलपन छ नि त्यही राम्रो हो कि। मान्छेले त्यो अभिनय सिकाएर यो वर्कसप भन्छ ऊ भन्छ होइन, त्यो सबै यो बकमुसी कुरा हो। अभिनय कहिले पनि सिकाएर सिकिँदैन कि, अलिअलि गड गिफ्टेड हुनुपर्छ होइन। र अभिनय गर्न सक्नु जसले लाज मान्दैन त्यसले गर्न सक्छ।
बखतजी, अब जयकिशन बस्नेतको छवि चाहिँ कमेडियन एक्टरको रूपमा छ होइन, तपाईँले चर्चित कमेडियन एक्टर जयकिशन बस्नेतदेखि एक्सन हिरो विराज भट्टसम्मसँग एकैसाथ काम गर्न पाउँदै हुनुहुन्छ। कुन हिरो अथवा हिरोइनसँग आगामी दिनमा पनि काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ लागिरहेछ?
मलाई अब आगामी दिनहरूमा चाहिँ होइन, अब कमेडीमा होइन, अब जयकिशन दाई त आइसक्नु पऱ्यो, आइसक्नु भयो होइन। अब यसपछिका दिनहरूमा कमेडीमा चाहिँ दिलीप रायमाझी दाई होइन, र त्यसपछिका स्यान्टी र दुःखद फिल्महरू खेल्न होइन, जो महानायक राजेश हमाल दाईसँग होइन, र हिरोइनीमा चाहिँ रेखा थापा दिदीसँग खेल्न पाए चाहिँ हुन्थ्यो जस्तो लाग्छ।
हामी दुईजना कुरो मिल्दो रहेछ। मेरो जो जो फेभरेट रहेछ नि त्यही फेभरेट रहेछ। मैले अरू इन्टरभ्यूमा भन्थेँ नि, मलाई सबभन्दा मनपर्ने नेपाल हिरोमा राजेश हमाल दाई र दिलीप रायमाझी एक्टिङमा दिलीप रायमाझी जस्तो भर्सटाइल बन्न खोज्छु सकिरहेको छैन होइन। मलाई दिलीप रायमाझीको एक्टिङ एकदमै मनपर्छ। अनि नेपालमा हिरो जस्तो लाग्ने भनेको चाहिँ राजेश हमाल दाई नै हो। र मलाई हिरोइनमा मनपर्ने रेखा थापा नै हो र प्रियङ्का कार्की। उसरी मेरो कुरा
के हो सेम सेम भयो त के हो?
सेम सेम होइन, तर हल्का एउटा चाहिँ मिलेन, जे होस् प्रियङ्का कार्की होइन।
प्रियङ्का कार्की।
अब अन्तिममा बिदा माग्ने बेलामा तपाईँलाई जय किशन बस्नेतले खेलेको फिल्मको डायलग कतिको याद छ? डायलग अलिकति बोल्न लाउँछु अनि अन्त्य गर्छु ल, याद छ?
या त छ होइन, अब त्यही त हो नि, मान्नेलाई मानिदिने हो, सानिदिनेलाई हानिदिने हो भने यो डायलग चाहिँ मलाई साह्रै मनपर्छ भनौँ न।
जय किशनले जसरी बोल्छन् त्यसरी नै बोलिदिनु न, टक्क अम्लो सम्लो ठड्याएर अथवा पोजिसनै बसेर ल।
टुन टुन ढुस गर्छ होइन, टुन टुन ढुस, ओइ मान्नेलाई मानिदिने हो, सानिदिनेलाई हानिदिने हो भन्नुहुन्छ।
गुन्द्रुक ढेँडो पावर 24 our.
अब बखतको अगाडि तपाईँले पनि आफ्ना केही लोकप्रिय डायलगहरू, तपाईँले त जुन फिल्ममा खेल्नुहुन्छ त्यो फिल्ममा केही न केही अलिकति मुखार बिन्दुमा झुन्डिने प्रकारको डायलग दर्शकहरूले पनि बेला बखत बोलिरहेका हुन्छ, त्यस्ता डायलगहरू होइन प्रयोग गर्नुहुन्छ। यो
एउटा चाहिँ धुम थ्रीको चाहिँ मलाई एउटा के भन्थ्यो, जान्छु तर शत्रुलाई नै रुवाएर जान्छु भने त्यो डायलग चाहिँ सही लागेको थियो होइन। तर मैले दाइसँग भनेको थिएँ म धुम 4 र धुम 3 सँगै फिल्म हलमा हेर्न जान्छु भनेर भनेको थिएँ, तर अलि समस्याको कारणले गर्दा हेर्न जान सकिनँ होइन। त्यसको लागि सरी भन्न चाहन्छु, क्षमा माग्छु। अनि अब त्यो धुम 3को एउटा डायलग चाहिँ भनिदिनु पऱ्यो, त्यो एक दिन यसरी जान्छु भन्ने होला।
कुन चाहिँ अरे? ए त्यो अलिकति बिर्सेँ मैले, के अरे के थियो त्यो, के अरे त्यो अलिकति बिर्सेँ मैले। ल सेकेन्ड पार्ट चाहिँ आयो, फर्स्ट पार्ट आएन।
अर्को त्यो टेलरमा छाडिएको बोलिदिनु नि त, निधारवाला।
ए निधार होला। जिन्दगीभर एउटै गल्ती गरिरहेँ, साला भाग्यले निधारमा मुतेको रहेछ, म भने पसिना सम्झी पुछिरहेँ। र त्यो थियो। अनि उसले भनेको चाहिँ त्यो के थियो भने त्यो के उसलाई पनि के अरे हावामा हुरीमा चलाइदिन्छु के समथिङ त्यो के थियो। अनि जुन दिन जान्छु यो दुनियाँबाट एकचोटि त दुश्मनलाई पनि रुवाइदिन्छु होइन। त्यो अगाडिको अलिकति बिर्सेँ।
त्यो
र धुमथ्रीकै एउटा अर्को डायलग बोलिदिन्छु। उसले मान्दिनेलाई मान्दिने त उसले बोलिदिइहाल्यो बखतले होइन। अब त्यो धुमटुको धुमथ्रीको एउटा बोलिदिन्छु।
टुको हो त्यो,
आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन।
बखतजी कस्तो लाग्यो?
धेरै रमाइलो लाग्यो होइन। अब जुन डायलग मन परेको थियो उहाँले बिर्सिहाल्नु भयो होइन, केही छैन त्यो पनि होइन, बिस्तारै सुन्दै गरौँला होइन। अब जे होस् त्यो डायलग चाहिँ म पनि याद गर्नेछु भनौँ न। अब जे होस् खुसी लाग्यो।
जीवनशैली केही परिवर्तन भएको छ? तपाईँ एकाएक यसरी दर्शकहरूको रोजाइमा रुचिमा पर्नु भएको छ, जीवनशैली केही परिवर्तन?
अब परिवर्तन त भइरहेछ होइन। जे होस् अब हिजोको कुरा गरौँ, हिजो मैले दुर्गेश थापा दाईलाई भेटेको थिएँ होइन।
ए
दुर्गेश दाईले मलाई आफ्नै रुममा लिन आउनुभएको थियो होइन, आफ्नै गाडी ल्याएर र छोडिदिनु पनि भयो होइन रुमसम्म, र सपिङहरू पनि गरिदिनु भयो। उहाँले नै किनिदिएको ज्याकेट, यो स्वेटर होइन, अनि अरू कपडाहरू पनि छन् होइन रुममा, अनि बुढीलाई मलाई सँगै गरिदिनु भएको थियो।
वाउ, साँच्चैकै हिरो देखिया आयो।
अब जे होस् दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। जे होस् खुसी लाग्यो भेटेर भन्न चाहन्छु। हस् त, धन्यवाद।
जय सर, अन्तिममा के भन्नुहुन्छ?
अन्त्यमा त्यही हो, अब हिरो नम्बर 1 लिएर दर्शकहरूको
यसलाई प्याक गरिदिए हुन्थ्यो।
यसलाई ब्याक गर्नु। अब अन्त्यमा त्यही हो, हिरो नम्बर 1 लिएर आउँदैछौँ हामी होइन। अब हिरो नम्बर 1लाई प्रतीक्षा गरिदिनु होला। तपाईँहरूलाई मनपर्ने राम्रो कथावस्तुमा फेरि म फिल्म बनाउँदैछु। योभन्दा अगाडि जति पनि मैले फिल्म बनाएँ दर्शकहरूले सधैँ माया गर्दै र मेरो फिल्म जहिले पनि hit, super hit, bumper hit बनाइदिइरहनु भएको छ। झन् योपालि हिरो नम्बर 1मा त धेरै अरू पनि जोडिँदै हुनुहुन्छ, जस्तै हाम्रो बखतहरू पनि जोडिँदैछ होइन। मलाई जहाँसम्म लाग्छ धुमहरूभन्दा मैले बनाएको अरू चलचित्रहरूभन्दा हिरो नम्बर 1 अझ राम्रो बन्नेछ। प्रतीक्षा गर्नुहोला। हिरो नम्बर 1 लिएर हामी चाँडै नै तपाईँहरूको माझ आउँदैछौँ।
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। हिरो नम्बर 1 साँच्चीकै नम्बर 1 साबित होस् र धुमचारले पनि धुम मचाउन सफल होस्। यहाँहरू दुवैजनाको कलाकारिताले एक प्रकारको छलाङ मारोस्। शुभकामना।
धन्यवाद।
धन्यवाद। र यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो त्यसको लागि सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद। हिरो नम्बर 1 आउँदैछ चाँडै।
चाँडै
अलिकति साइन पनि देखाइदिउँ नि त हिरो नम्बर 1।
यही त हो नि साइन त, 1 हिरो नम्बर 1।
हिरो नम्बर 1
म होइन ऊ है फेरि
चाँडै आउँदैछौँ, प्रतीक्षा
हस् हस्,
हिरो नम्बर 1 जस्तै म आफैले बनायो भने म आफैले बनाएर लेखाएँ भनेर म मात्र हिरो नम्बर वान होइन, त्यसमा धेरै हिरो नम्बर वानहरू हुनुहुन्छ।
गर्नुहोला।
जस्तै हिरो नम्बर वान भने मतलब कस्तो भने त्यो हिरो भनेको चिज होइन, त्यो एकदम त्यो ज्याङ्गो भएर हाइटी भएर त्यो मात्र हिरो हुँदैन क्या। मान्छेले जसले अलिकति राम्रो काम गर्छ समाजमा होइन, देश जनताहरूको लागि जसले राम्रो काम गर्छ त्यही नै हिरो हुने हो। मेरो कथावस्तु पनि त्यही हो होइन। त्यसमा हिरो नम्बर वान म मात्र होइन कि ऊ पनि हो।
हस्, thank you.
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दुबई र इन्डियाको स्वादिष्ट खानेकुरा सिटी सेन्टरको चौथो तल्लामा Bollywood Biryani, our facilities.
Saffron rice, chicken tikka biryanis and various biryanis, murg changai, chicken bara, chicken peshawari, chicken keema biryani, murg masalam, halal foods on both 10 varieties of biryanis.
Dubai cafeteria,
Grilled chicken, chicken shawarma, paneer shawarma, hummus pita bread, falafel, Lebanese lamb rice, grilled chicken in barbecue sauce with butter garlic rice and hookah.
जसले खायो उसले स्वाद पायो। सम्पर्क काठमाडौँ सिटी सेन्टर। अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax Fashion Wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले।
हाउ इमान इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको लाखे हौ।
www.filmykura.com फिल्मी कुरा, मनोरञ्जन पुरा।